म चाहिँ इटहरीबाट आएको होइन। अनि इटहरीको त्यहाँबाट चाहिँ हामीले सप्लिमेन्ट ल्याएको थियौँ होइन, घरको लागि होइन। साइड इफेक्ट गरेँ क्या।
सुन्दिनँ, म बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक हान्यो।
Oh my God, के रे?
ओ के गिफ्ट आयो र? स्कुटर। आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ। Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। अनि हामी चाहिँ बुटोल सरप्राइजको लागि जाँदै थियौँ। दाउन्नेमा लास्ट वाइल्ड जाम भयो, तपाईँहरूलाई थाहा नै छ। एक हप्तादेखि हामी 2 दिनभन्दा होटेलमा सुतेको छैनौँ, सबै गाडीमै गाडीमै 8वटा सरप्राइज हामी ट्राभल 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 गर्दै गर्दै हानिराखेका छौँ। बुटोल जाँदै थियौँ अनि दाउन्नेमा जाम भयो। दाउन्नेमा जाम भएपछि त्यो भोलिसम्म पनि खुल्दैन भनेपछि मैले बिर्तामोड इटहरीको सरप्राइज भेट्नु पर्यो। त्यो सरप्राइज भेट्नको लागि हामी हेटौँडा हुँदै जाँदै थियौँ। ट्याक्कै यहाँ फेरि जाम भयो। मलाई यो जाम कहाँ भयो के भयो केही सिनारियो केही थाहा थिएन। टक्क म झरेँ, भाइलाई भने मोटे मनोज तिमीहरू गाडी रोक म सिनारियो हेर्छु भने होइन। हेर्दै आएको यहाँ एउटा गाडीबाट दुईवटा सामान लुटिएको रहेछ, दुई बोरा चामल 2500 2500को 5000को। अनि म आएँ। म आइसकेपछि के भयो भन्दाखेरि दाइ हाम्रो गाडीबाट दुईवटा सामान दुई बोरा चामल लुटियो, त्यो भएर चाहिँ हामीले गाडी रोकेको भन्यो। अनि दुई बोरा सामानको चामलको पैसा कति भन्दाखेरि 5000 भन्नुभयो उहाँले होइन। अनि मैले भने यत्रोजना वाइल्ड लाइन छ है, धेरै लाइन छ, यताउता 3 किलोमिटरसम्म लाइन छ होइन।
हो, धेरै लान्छ।
अनि मैले के भने भन्दाखेरि ल ठिक छ 5000 पर्सनल्ली म तिर्छु, बाटो खोलिदेऊ मैले भने होइन।
बढी छ, बढी 3 किलोमिटर।
उहाँहरू मान्नलाई सहमत हुनुभयो। अनि नेपाल पुलिस पनि आउनुभयो होइन। तर हामी पनि त्यस्तै हो, हामी जेनजीको नाममा नेपाल पुलिसकै अफिसहरू तोडफोड गर्छौँ होइन, जलाउँछौँ। लास्टमा चाहिने हामीलाई नेपाल पुलिस नै हो। पहिला पनि मैले भनेको छु तपाईँहरूलाई होइन, लास्टमा चाहिने हामीलाई जहिले पनि नेपाल पुलिस नै हो। अनि चामल चाहिँ यहाँ यसरी यसरी चाहिँ चामल छरिएको छ हेर्नुहोस् होइन। एक्ज्याक्टली त्यो लुटिएकै रहेछ भन्ने कुरा यो चाहिँ प्रमाण हो। अनि तर त्यो भए तापनि हजारौँको सङ्ख्यामा यो यात्रुहरूले दुःख चाहिँ पाउनु भएन, यो मेरो मनसाय हो। त्यो भएर पर्सनल्ली 5000 चाहिँ म तिर्छु, बाटो खोलिदिनुहोस् भन्दाखेरि उहाँहरू चाहिँ सहमत भएर जानुभएको छ। अझै पनि टाइम चाहिँ लाग्छ है। कहाँ जानुभयो खास?
तल जानु।
अनि किन 5000 त मैले तिर्छु भनेकै थिएँ त।
छोडिहाल्नु पर्छ जाम।
यो जाम त होइन, पैसा त म तिर्छु भनेकै थिएँ त होइन।
होइन, अब जाम त छोडिहाल्छ नि त।
अब छोड्ने
भरपाई भयो भने त
भरपाई त 5000 त म भर्खर दिन्छु भनिराखेकै छु त, क्यामेरामै रेकर्ड गरेर दिन्छु म। तपाईँलाई दिनुपर्ने हो?
हाम्रै गाडी हो।
तपाईँलाई 5000 दिनुपर्ने हो? हो? तपाईँले दियो, तपाईँलाई 5000 दियो भने तपाईँले खोल्छ गाडी?
फेरि पछाडि खोल्छ।
खोल्छ?
ऊ त्यही छ अगाडि गाडी, त्यही रोकेको छ।
तपाईँलाई 5000 दियो भने तपाईँले खोल्छ होइन?
हामीलाई त मात्र
गाडीको नम्बर भन्नु त, गाडीको नम्बर भन्नुहोस्।
दिइरहेको छ गाडीको नम्बर।
2083।
कति? 2083।
बागमती प्रदेश।
बागमती प्रदेश 2083।
2083।
5000 दियो भने खोल्ने?
होइन, भरपाई चाहियो हो कि हामीलाई। अब
भरपाई होइन, पर्सनल्ली मैले दिएँ 5000।
हाम्रो पनि अब साउले अब काट्छ है।
ल यसमा गर्नु।
ल
एउटा कुरा भाइ सुन,
एउटा प्लास्टिक बोरा ल्याएर सानो खालको बोरा होइन, यो उठाएर
यो चामल उठाएर मलाई दिनुपर्छ।
यो कारमा हालिदिनु पर्छ दाइलाई। हो सही हो, त्यो सही हो।
यो चामल चाहिँ मलाई दिनुपर्छ, त्यो तिमीले गर्नुपर्छ।
जुन छ बोरा त्यो छाती छ नि हजुर, खाली छ नि, यो उठाएर दाइको कारमा हालिहाल्नु त्यो चामल।
मैले पैसा तिमीलाई दिएछु, मैले पैसा तिमीलाई दिएछु, तिमीले चामल उठाएर मलाई देऊ है।
ल यो चामल ल ल धन्यवाद।
पैसा पायो होइन,
ल उठाइदिनु ल दाइ।
उठाउ।
बोरा छ दाजु, तपाईँ गाडी बोरा खाली छ कुनै?
बोरा ओइ सारन
अब यो चामल हाम्रो हो, अब तपाईँको होइन, हाम्रो हो।
तपाईँको यो चामल त तपाईँको। ल ल
यसलाई दाइ सबैभन्दा राम्रो के थाहा छ?
सबले बाँडेर लिने हो यो चामल है।
होइन बाँड्ने होइन दाइ, यसलाई बरु त कुनै अनाथ आश्रम कुनै यो हुन्छ नि त्यहाँ
होइन उहाँ
मैले जे
दान
दाइले लग्नु अब
गर्छ
दिनु दाइ।
दाइलाई जे दान गर्नु छ दाइले दान
गर्छ, आफैले गर्छ।
तपाईँले जहाँ दान दिनु मन लाग्छ त्यहाँ दान दिनु।
गरिहाल्छ।
यो चामल मलाई चाहिँ चाहियो,
तपाईँ अहिले तपाईँ लिएर जानु,
हजुर लिएर जानुहोस्, तपाईँले जहाँ दान दिनु मन लाग्छ त्यहाँ दिनु,
मलाई चाहियो है।
अहिले तपाईँ लिएर जानु।
किनभने यो यसको
ल,
यस्तो गरिदिनु न।
मूल्य
मनसँग मन जोड्नको लागि हामी इटरी जाँदै थियौँ।
तपाईँको मूल्य
अब ठिक छ, त्यहाँ गएपछि बहिनीले दाईको लागि गरेको माया, दाईको लागि आइफोन 16 प्रो म्याक्स गिफ्ट छ, हाम्रो प्याकेज छ होइन। यो सब प्याकेज लिएर हामी एक्साइटेड भएर जाँदै थियौँ। त्यहाँ चाहिँ यहाँ रोकियो, टेन्सन भयो होइन। तर ठिक छ, अब खुसी छु होइन, अब खुसी छु।
चामल उठाइदिनु चामल चामल
अब हामी सिधा बिर्तामोड गएर मनसँग मन जोड्छौँ। बहिनीले पठाउनु भएको आइफोन 16 प्रो म्याक्स हाम्रो प्याकेज लगेर हामी ट्याक्क दिन्छौँ। सबैजना खुसी हुनुहुन्छ?
एकदम गुड हो दाइ।
ल है, बाटो खुल्यो, जाम खुल्यो। अब हामी सिधा बिर्तामोड अनि लभ इमोसन मुमेन्ट्स हामी कैद गर्छौँ।
उता तल दाइ,
यो चामल चाहिँ मलाई चाहिन्छ।
यो ठाउँको नाम पनि भन्नु।
ठाउँको नाम चाहिँ मलाई एक्ज्याक्ट थाहै भएन।
पतलैया दुधौली
पतलैया दुधौरा।
पतलैया दुधौरा,
ल,
पतलैया।
पतलैया दुधौरामा गएर 5000 मैले तिरेँ। हजारौँ यात्रुहरूलाई समस्या नपरोस् भनेर
यो चोरहरूलाई पनि समातेर कारबाही होस् होइन।
पर्सनल्ली मैले व्यक्तिगत रूपमा 5000 तिरेर हजारौँ यात्रीलाई बाटो खुलाउने काम चाहिँ गरेँ। यही त हो नि होइन?
हजुर दाइ,
अब केही हो भने भन्नुहोस् है। अब
त्यो चोरहरूलाई नभन्नु, यस्तो नगर्नु, अब
यही हो, चोरहरूलाई केही कारवाही होस्।
होइन, अब यो बाटो हिँड्दै हुनुहुन्छ भने गोजीमा 5000 चाहिँ लिएर हिँड्नु पर्दो रहेछ, तिर्नु पऱ्यो नि त फेरि है।
कारवाही होस्। हो हो त्यो दाइ ठिकै हो।
किला पनि चोरेको थियो दाइ यहाँनिर।
ए किल्ला नि चोर्यो,
किलाको त एक बोरै किला झारेको दाइ।
ल त्यो किल्लाको पैसा म तिर
होइन किला त आइसक्यो दाइ, होइन दाइ किला त बोकेर लिएर आइसक्यो
आइसक्यो, आइसक्यो दाइ।
होइन।
दाइ।
यो मेरो भिडियो अलि फन्नी।
यो एउटा स्याम्पल लिनु तपाईँ, यो चिन्ह तपाईँले, चिन्ह दाइ, दाइलाई चिन्ह है
ल ल ल ल है, हस्, thank you so much है,
तपाईँको बधाई छ है दाइ, तपाईँको हाम्रो बधाई छ, ल बधाई छ। युट्युबमा हामी तपाईँलाई धेरै हेर्छु कि दाइ, तपाईँको हामी हेर्ने युट्युब धेरै हेर्ने मान्छे हामी, तपाईँको favourite दाइ हो कि तपाईँको युट्युबमा हामी हेर्ने फेभरेट
thank you so much, thank you है, thank you so much. मैले त पैसा दिएँ त, लियो त
दाइ। ल दाइ यो दाइलाई हस्तान्तरण गरौँ ल दाइ, यो लिनु न चामल, चामल ल दाइ
होइन, मैले उसलाई दिएको त 5000।
दिइसक्यो यहाँ
भरपाई गरिदिन्छु।
उसको चोरी भएको रे, उसको चोरी भएको रे।
हजुर अघि तिमी हामीसँग खोज्नु गयो होइन? अनि मेरै हराएको खोज्न गएको नि सर।
दाइ।
ऊ र म यस्ता मनकारी पनि हुन्छ तर यो मान्छेलाई लास्टै भयो दाइ यार है।
पछि भेट्छु ल तपाईँसँग दाइ। ओ मेरो दाइ शुभ यात्रा।
ल गाडी खुलाउँछ साथीहरू।
5000को चामल लिएर जाँदैछु गाइस, बिर्तामोड सरप्राइज हान्नको लागि। ल हस् हस् हस्, thank you so much,
ल है
त्यो हामी पत्ता लाउँछौँ त्यस्तो रहेछ भने, नत्र हजुरले समस्या समाधान गर्नुभयो।
हस् thank you.
यो समस्या यहाँ पटक पटक छ कि दाइ हजुर?
होइन, मैले पर्सनल्ली 5000 तिरे हो, व्यक्तिगत 5000 तिरेको।
त्यही त। त्यता यो तलको बाटो छैन हजुरको, त्यो बाटो बस्दाखेरि म बिहान 7 बजीदेखि बेलुका 4 बजी मात्र गएँ। मैले यहाँ दसैँको दिन पकाएको भात पनि खान पाइनँ। यहाँ रातभरि बाढी आएर हामी त्यसरी बस्यो हो कि, त्यसरी बाटो खोला दाइ हजुर।
हस्, thank you, thank you sir, thank you sir.
हस् हस् हस्
हस्, सरप्राइज गयो है। हस् sir, thank you so much sir, thank you.
ल ल हस् हस् शुभयात्रा ल।
हस् ल है,
हाम्रो युट्युबको फेमस दाजु हो यो, हामी डेली हेर्ने युट्युब हो सबलाई त दाइ।
thank you, सरप्राइज.
ल है,
ल हस् हस्, thank you, bye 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 bye.
okay, bye bye दाइ, बाई बाई। यात्रा गर्नु है दाइ।
ल बाई, सरप्राइज। पर्छ हेर्नुहोस् गाडी कति जाम छ हेर्नुहोस् होइन। यो जाम चाहिँ खुलाइयो आज है, यत्रो लामो जाम भयो होइन, तर केही छैन। मनसँग मन जोड्ने क्रममा कहिलेकाहीँ चाहिँ होइन त्यो कामहरू गर्नुपर्छ होइन। ठिक छ, आज पुण्य काम गरे जस्तो लाग्यो मलाई, त्यो फिल भयो। यत्रो लामो जाम छ यी हेर्नुहोस् है, ननस्टप यत्रो जाम छ, यो जाम चाहिँ आज खुलाइयो है। ल बहिनीको मायाको कोसेली लिएर आइफोन 16 प्रो म्याक्स जुन आइफिक्सिट महेन्द्र पुलबाट लिएको थिएँ पोखरा, त्यहाँबाट लिएर म यति बेला बिर्तामोड आइपुगेको छु। बिर्तामोडको यो चाहिँ मुक्ति चोक होइन, मुक्ति चोकबाट अब हामी शनिश्चरे अलि माथि जानुपर्ने हुन्छ, थोरै माथि होइन। हेल्दी लाइफ अब त्यो अफिस खोजेर चाहिँ मनसँग मन जोड्नेछौँ आज हामी, बहिनीको माया दाईको लागि होइन। किन भन्दाखेरि यो हाम्रो 8-9 महिना अगाडिको प्लान हो। यो सरप्राइज मलाई त्यत्रो महिनादेखि बुक गरेर राख्नुभएको हो। अब कार्तिकको 17 गते तपाईँ बिर्तामोड जानुपर्छ भनेर मैले चाहिँ इटहरी इटहरी सम्झिराखेको थिएँ, तर बिर्तामोड रहेछ होइन। त्यो त्यत्रो टाइम अगाडि बुक गर्नुभएको नि त, त्यो भएर भुलिराखेको थिएँ। अनि मैले डायरीमा चाहिँ इटहरी भनेर टिपेको थिएँ होइन। अनि हिजो राति आउँदा आउँदै उहाँले चाहिँ बिर्तामोड हो नि दाइ भनेर भन्नुभयो। तर ठिक छ, अब यो आइफोन 16 प्रो म्याक्स हाम्रो मायाको हाम्रो प्याकेज होइन, बहिनीको मायाको कोसेली दिँदा दाइको रियाक्सन कस्तो आउँछ। तर बहिनीले चाहिँ मलाई पहिल्यैदेखि भनिराखेको, दाइले तपाईँलाई चिन्नुहुन्छ, हरेक भिडियो हेर्नुहुन्छ भनेर भन्नुभएको थियो। हेरौँ अब चिन्नुभयो भने सिम्पल स्टोरीमा पनि कहिलेकाहीँ राम्रो सरप्राइज बन्नु सक्छ होइन। कस्तो सरप्राइज बन्छ यो मुमेन्ट्स क्याप्चर गरेर हामी तपाईँलाई देखाउँछौँ। बिर्तामोड हामी धेरैचोटि आइसक्यौँ है। अनि बिर्तामोडको सरप्राइज गर्दाखेरि मोटेले चाहिँ एउटा सरप्राइज टाइम ल्याप्समा हालेर बिगार्दैछ होइन। अनि यस्तो मुमेन्ट्सहरू थुप्रै छ होइन। कहिलेकाहीँ कथा सुरु भइसक्छ, भिडियो नै अन गरेको हुँदैन, रेकर्ड बटनै दबाएको हुँदैन केटाहरूले होइन। यस्तो थुप्रै भइरहेको छ। फन्नी मुमेन्ट्स पनि छ हामीले सरप्राइज गर्दाखेरि, जुन भिडियोहरू तपाईँले युट्युबमा हेरिरहनु भएको छ। ल बिर्तामोडमा आएर हामी यो सेकेन्ड सरप्राइज गर्दैछौँ, थर्ड सरप्राइज है, थर्ड सरप्राइज गर्दैछौँ बिर्तामोडमा चाहिँ। मनसँग मन जोड्ने काममा हामी लागिराखेको नै छौँ, नेपालभरि नै पुग्छौँ। तपाईँ पनि यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 Viber, WhatsApp, Ayush dot station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। तपाईँहरूको माया सपोर्टको लागि thank you so much. अनि कुन स्टोरीमा प्र्याङ्क गरेको हेर्न चाहनुहुन्छ भन्नुहोस्, हामी त्यही स्टोरीमा ड्याङ्ग प्र्याङ्क गरेर तपाईँलाई भिडियो दिन्छौँ। जहाँसम्म लाग्छ आज मन्डे बन्द हुन्छ कि जस्तो लाग्यो बिर्तामोड, त्यो भएर धेरै पसलहरू बन्द छ। अब हामी लभ इमोसन मुमेन्ट्स कैद गर्नतिर लाग्छौँ, तपाईँलाई देखाउँछौँ आजको भिडियोमा बहिनीको माया दिँदाखेरि दाईको माया कस्तो झल्किन्छ भन्ने कुरा हामी देखाउँछौँ। अनि बहिनीले फेरि मलाई यस्तो आफ्नो दाई भन्दा नि आफ्नो दाईलाई जस्तै माया गर्छ है, लास्ट थर्काउने कराउने गरिरहेको छ कि उसले मलाई। अनि ऊ 8-9 महिनासँग बोल्दाखेरि आफ्नै बहिनी जस्तो फिल हुन्छ वर्षा बहिनी चाहिँ होइन। ल अब म वर्षा कालीलाई कल गर्छु, उसँग कुरा गरेर लोकेसन पत्ता लगाएर आजको लभ इमोसन मुमेन्ट्स जोड्ने काममा लाग्छु।
साइडमा, देब्रे साइडमा।
यस्तो थकित भएछु, निन्द्राले लट्ठ भएछ। हामी इटहरी आइपुग्यौँ। अनि हाम्रो बहिनी मसँग अहिले लाइनमा हुनुहुन्छ। बोल है काली।
भित्तामा आइपुगेका इटली।
ए बिर्तामोड हो। म इटहरी इटहरी भनेर झुक्किरहेको छु यार काली यार।
तपाईँ त मान्छे त लास्टै खतम हो क्या दादा। जहिले मैले एक वर्ष अगाडिदेखि तपाईँलाई बिर्तामोड दादा, बिर्तामोड दादा, बिर्तामोड भनेको अगाडिदेखि इटरी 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 जाँदैछु हामी इटरी।
ठाउँ हेर के धेरै नडस, ठाउँ हेर कहाँ हो।
देब्रे साइड, दाहिने साइडपट्टि है,
अघि भर्खर देब्रे भने जस्तो लाग्थ्यो।
देब्रे भने
दाहिने भन्दैछु।
तिमी पागल हो कि म पागल हो कि को पागल हो या मैले ठम्ब्याउन सकिनँ।
उयो हो,
कति टाढा हो?
मै पागल होला नि अनि त।
उयो हो।
हेर्नु न त्यो बिल्डिङ देखेको छैन, धेरै टाढा जानु पर्दैन, धेरै माथि पर्दैन है फेरि।
बिल्डिङै बिल्डिङ छ यहाँ, तिमीलाई भिडियो कल देखाइरहेको छु त।
सबभन्दा निलो बिल्डिङ, सबभन्दा अग्लो निलो बिल्डिङ छ। ए, बाहिरपट्टि हेल्दी लिभिङ भेस्टिज लेखेको छ, हेल्दी लिभिङ भेस्टिज। ठ्याक्कै त्यो पुरै बोर्डै देखिन्छ बाहिरपट्टि, यता दुवैपट्टि।
म अलिकति बढी मोटाइरहेको छु बहिनी, यसो काटेर मासु सासु खाऊ त।
हजुर, राष्ट्रिय परिचय पत्र त
त्यहाँ नत्र है त्यहाँ कसैले तपाईँहरूले देख्नु भएन नि त, कसैलाई सोध्नु यहाँ कहाँ छ हेल्दी लिभिङको अफिस भन्नु, ठ्याक्कै देखाइदिन्छ।
त्यहीँ छ, त्यहीँ छ, अफिसमै छ तपाईँको, सोध्नु न।
ल ल ल ओके ल है त।
चोकैमा हो, चोकैमा, चोकैमा।
राष्ट्रिय परिचय
ल
अनि फोन गर्नु भएन त्यो उयोहरूलाई?
पत्र त बना, पासपोर्ट बनाउँदाखेरि चाहिन्छ नि त, चाहिँदैन?
गर्छु क्या, गर्छु गर्छु। तिमीले ठाउँ देखेछौ भनेर देखाउन लगाएको हो, किन आत्तिएको, गर्छु।
होइन, त्यो उयो, त्यो उनीहरूलाई सोध्नु न, उनीहरूले पनि ठ्याक्कै लोकेसन बताइदिन्छ।
ल
कति बजे नेपालको? अब त सायद आउने बेला भयो, अफिस आउने बेला भयो होला सायद।
10 बजेर 9 मिनट गयो।
10 बजे।
सेकेन्ड पनि भनिदिउँ कि?
अब चाहिँ आयो अफिस होला सायद, कि आएको छैन कि सायद अफिस आउनु पर्ने हो यति बेला।
ल तिमी राख, अब म मेरो काम गरेर अहिले तिमीलाई कल गर्छु।
सामान अफर आजदेखि 2 तारिकदेखि लाग्छ नि त, उनीहरू बिजी हुन्छ अब यो। अब
ए मेरो बहिनी चाहिँ उही हो होइन, लास्ट छुच्ची छ, यस्तो कराएको कराई कराएको कराई गर्छ होइन, यस्तो छ है।
कसलाई भन्दै हुनुहुन्छ तपाईँ?
क्यामेरामा रेकर्ड गरिराखेको छु तिमीले कराएको सब मलाई, मैले
न रेकर्ड चाहिँ नगर्नु है, रिस उठ्ने होइन।
यस्तो हान्छु नि दाइ नेपाल आएपछि भनेको, त्यो चाहिँ रेकर्ड गर्न भुलेछु, अरू सब रेकर्ड छ।
त्यो त भन्नु हुँदैन, सिद्धियो त्यो कुरा नगरौँ यहाँ पछि।
ल हेल्दी लिभिङ भन्छ अलि तलै होला, घुमाऊ भाइ, म आफै सोध्छु अब चोकमा।
त्यो सोध्यो भने ठ्याक्कै भनिदिन्छ।
तिमी आएर हान के सरप्राइज, तिमी आएर हान सरप्राइज।
फोन गर्नु न, फोन गर्नु त दादा। पैसा मालामाल कराउने एक दिन फुर्सद छैन है तपाईँहरूको, उड्या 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 उड्या।
बहिनीको माया आशीर्वाद।
यति धेरै उड्नुहुन्छ कि हिजो हाम्रो दिदी, मेरो दिदीहरूले नि हेर्नुहुन्छ क्या, त्यो कपाल उयो गरेर गएको चाहिँ साह्रै हाँस उठ्यो नि त्यो। अनि त्यो भिडियो हेरेर कुनै भिडियोमा त म त रुँदा रुँदा भएको छु भन्दै हुनुहुन्थ्यो।
अहिले चिन्छ भने के छ त विकल्प?
छ आइडिया छ। ल राख, म काम गर्छु पहिला।
तपाईँलाई चिन्छ नि फेरि भनिदिएको छु नि मैले।
उता गएर सोधेर आउनु न।
ए राख न, यस्तो मनको सफा छ यो बहिनी होइन, अनि आफ्नै दाइ जस्तो मान्छ मलाई होइन। आ ढसेको ढसे कराएको यस्तो हान्छु नि दादा नेपाल आएपछि तपाईँलाई भन्छ होइन, यस्तो गर्नु उस्तो गर्नु भन्छ नि, मैले तिमी नै आएर हान बहिनी सरप्राइज भने होइन। ल ठिक छ, अब हामी लोकेसन खोज्छौँ है। ल हामी चाहिँ लोकेसन आइसक्यौँ होइन, भित्र हुनुहुन्छ होइन। अब हामी अगाडि बढ्छौँ अब है, टक्क लाएर हेल्दी होम आइसक्यौँ। सुन्नुहोस् न, म चाहिँ इटलीबाट आएको हो होइन, अनि इटलीको त्यहाँबाट चाहिँ हामीले सप्लिमेन्ट ल्याएको थियौँ होइन घरको लागि होइन। साइड इफेक्ट गऱ्यो क्या, साइड इफेक्ट गर्यो
तपाईँलाई मैले चिनिसकेँ सर,
मतलब।
तपाईँलाई मैले चिनिसकेँ कि,
बाहिर आउनु न,
अनि तपाईँको मैले धेरै हेरेको छु,
बाहिर आउनु न,
मैले चिनिसकेँ सर।
बाहिर त आउनुहोस् न, चिनेर नचिनेको कुरै भएन नि, आउनु न।
यसो नगरौँ न भाइ सर, यसो नगरौँ।
नाम के भन्नु अरे मेरो?
तपाईँ म धेरै हेरिरहेको हुन्छु कि सर,
किन आयो त नि ल?
त्यो चाहिँ थाहा भएन सर होइन, केही सरप्राइज चाहिँ हुनसक्छ। मैले चिनिसकेँ सर, चिनिसकेँ।
म चाहिँ भएन नि त यो त यार,
बस्नु सर, बस्नु।
मजा भएन नि त।
धेरै यो यस्तो हेरिरहेको छु कि यो शङ्का चाहिँ लागिरहेको थियो सर।
ठिक छ बसौँ,
सर बस्नु बस्नु।
अब बसेरै गफ गरौँ न त। यो बा किन आयो त्यो मलाई भन्नु पऱ्यो।
तपाईँ आउँदै गर्दाखेरि केही सरप्राइज चाहिँ हुनसक्छ हुन्छ, त्यस्तो हुनसक्छ।
अनिदो अनिदो आएको यार।
एकदम साह्रै साह्रै तपाईँको म एकदमै फलोअप गर्छु होइन, हेर्छु, धेरै हेर्छु, खुसी पनि लाग्छ, राम्रो पनि कुरा हो सर।
हजुर
यो चाहिँ फेरि राम्रो लाग्छ तपाईँले गरेको काम एकदम ठिक छ सर, तपाईँले गर्नुभयो।
है, कस्तो लाग्छ तपाईँलाई? पङ्खा बरु बन्द गरिदिउँ एकछिन।
पोखरादेखि बिर्तामोड आउँदाखेरि मजै भएन नि त यार।
अनि एकदम रनिङ।
उल्टो उल्टो सरप्राइज हान्नुपर्छ नि त मलाई अनि, होइन र?
मैले धेरै नै हेर्छु तपाईँको, धेरै राम्रो लाग्छ। अहिले जुन तपाईँले गर्दै हुनुहुन्छ त्यो धेरै राम्रो काम हो, धेरै राम्रो काम हो, एकदम ज्यादा हेर्छु म।
हजुर, thank you. हामी भोजपुर पुगेर आयो।
म त भोजपुर जानुभयो र अनि सकिरहनु।
हजुर, भोजपुर सकेर, काठमाडौँ सकेर, मलेखु, चितवन सकेर, बुटोल सकेर यहाँ आउने भने बुटोल जाँदाखेरि जाम परियो।
ए
बरु पहिला यता सक्छु भनेर यता आएको।
बाटो पनि समस्या होला कसो के छ मन्जुर कर्म आइपुगेछ मेरो अफिस।
म अघि नै आएको थिएँ, बन्द रहेछ।
ए अघि आउनु भएको थियो।
ल, ह्याप्पी बर्थडे।
Thank you so much.
अब कसले पठायो गिफ्ट त्यो चाहिँ गेस गर्नु पर्यो।
त्यो बहिनीले नै जस्तो लाग्यो सर मलाई चाहिँ, किन भन्दा पहिला वर्षाले होला सायद,
बहिनीले त होइन, होइन होइन,
कसले हुनसक्छ होला, त्यो वर्षाले जस्तो लाग्यो।
सृष्टि हो, सृष्टि,
ए नाम चाहिँ त्यस्तो नामले त नर्मल
सृष्टि लिम्बू।
सृष्टि लिम्बू त याद भएन मलाई होइन,
तपाईँको अब भुपू होला।
त्यस्तो त भन्न मिलेन। अहिलेसम्म हामी फ्रेसै हो भन्नु चाहिँ होइन, सायद लाग्छ।
हजुर,
अब बहिनीले कुरा गर्दा हाम्रो वर्षाले पहिला तपाईँको पनि धेरै कुरा गरिरहनु भएको थियो होइन।
होइन, वर्षा भन्ने सृष्टि हो,
वर्षा त अब बाहिर सृष्टि त होइन होला सर,
सृष्टि भन्नेले पठाएको हो। अब को हो सृष्टि?
पाइन्ट होइन नि सर, फेरि
होइन होइन, यो प्र्याङ्क होइन,
सृष्टि चाहिँ छैन है सर, त्यसो भए चाहिँ है सृष्टि चाहिँ छैन।
सृष्टि। हाम्रो त्यो बुके प्याकेज डल लिएर आउनु न एउटा।
कन्फ्युजन पो हुनुभयो कि सरहरू
होइन, सृष्टि लिम्बू
सृष्टि लिम्बू चाहिँ होइन होला, थाहा पनि भयो।
उहाँले पठाउनु भएको हो। चाबी देऊ न। रेड बुके एउटा, फुल बुके अनि प्याकेज डल केक।
सृष्टि त याद भएन त्यो
सृष्टि हो।
होइन होला है सर, सृष्टि
तपाईँको अब एक्स हुनसक्छ, वाइ हुनसक्छ, जेड हुनसक्छ, मलाई त अब होइन होइन होइन, त्यो भएर चाहिँ अब
त्यसो नगर्नु। सृष्टि चाहिँ होइन होइन,
सृष्टि नै हो।
फेरि कन्फ्युजन भएर भरे कतातिर कताको प्राइस फेरि यतातिर आयो भने त फेरि अप्ठ्यारो हुन्छ।
होइन, त्यस्तो त म चान्सै छैन, त्यो सब डिटेल्स
अब टाइमिङ चाहिँ आज हो, मेरो टाइमिङ चाहिँ
मेरो दिन चाहिँ हो आज, होइन,
दिन चाहिँ हो, तर सृष्टि चाहिँ नहुनु पर्ने रहेछ।
सृष्टि नै हो। अब को हो सृष्टि भन्ने कुरा आफै सोच्नु। अब
होइन सोच्दा पनि त छैन, अब भएको भए त सोच्दा हुन्थ्यो, फल्नाले होला भन्ने कुरो हुन्थ्यो। अब भन्दाखेरि बाँकी नै छैन सर,
भाउजू कता घरमा? भाउजू कता घरमा?
मेरो त बाँकी नै हो नि, बाँकी नै हो नि मेरो।
ए भएकै छैन? ए उधारै छ हो।
हो अनि अब वर्षाले भन्दै गर्दाखेरि अब वर्षाले कन्फ्युजन बनायो कि भन्ने चाहिँ मलाई लाग्यो होइन।
अब होइन होइन, वर्षा त
बहिनीसँग चाहिँ चिन्जान रहेछ नि तपाईँको राम्रो वर्षाले चाहिँ कुरा गरिरहेको थियो मलाई, एकदमै राम्रो दाइ हुनुहुन्छ, चिन्जान बहिनी यस्तो यस्तो छ भनेर तपाईँको धेरै हेरिरहन्थेँ नि, हेरिरहन्थेँ।
होइन, सृष्टि,
धेरै ठाउँ मान्छेलाई हँसाउनु भएको छ, गाउनु भएको छ, काम चाहिँ साह्रै राम्रो कामै छ यो, हजुरले गर्नुभएको धेरै राम्रो छ।
सृष्टि नाम चाहिँ सृष्टि हो, सृष्टि लिम्बू है। अब
पक्का बहिनीले नै हो यो होइन गर्दाखेरि होइन, नभए अरूबाट चाहिँ होइन सर होइन, त्यो कन्फ्युजन नगरौँ।
अनि 2 महिना भयो नि त बोलचाल नभयो सृष्टिसँग।
ए है हुँदाखेरि त अब बोल्ने हो, नहुँदाखेरि के बोल्ने र। बहिनीलाई चाहिँ अस्ति मैले गाली गरिदिइरहेको थिएँ, अलिक हकालिदिइरहेको थिएँ।
एकदम तपाईँकै बहिनीले हो।
तर यसो नगर्नु भन्ने चाहिँ गर्छ
माया, बहिनीको माया।
खै त भोलि पर्सि आइज नि त।
पुगिसक्नु भएको?
कामै सिद्धिन लागिसक्यो, बिचमा छु।
ए छिटो त हो नि।
म कहाँ झुक्किन्छु अनि।
लोकेसन पत्ता लगाउनु भयो त नि।
म कुना काप्चा नेपालको जुनसुकै कुनामा भयो भने लोकेसन त पत्ता लगाइहाल्छु नि। खोइ त अनि दाइलाई ह्याप्पी बर्थडे स्याप्पी बर्थडे पनि छैन अनि
ह्याप्पी बर्थडे अघि मैले उयो गरिसकेको छु नि त दादालाई त।
ल thank you so much, thank you so much.
है।
के यसो
को को हुनुहुन्छ अफिसमा?
ल जन्मदिनको धेरै धेरै शुभकामना
thank you so much sir, thank you, thank you. ल किन यस्तो हैरान गरेको?
है। सामान ट्याक ट्याक राखिदिनु, अब उहाँकै अफिस हो होइन, टेन्सनै छैन हामीलाई होइन। बहिनीको माया होइन। यो हाम्रो लगभग 7-8 महिना अगाडिको प्लान,
एक वर्ष भयो।
एक वर्ष भयो। 17 गते नि अब इटरी पुग्नुपर्छ दादा भनेर मलाई त कुटम्ला जस्तो गर्छ बहिनीले। बहिनी बाटो यस्तो यस्तो छ, 18 गते गरौँ भनेको त मारिदिन्छु भन्छ। ल यहाँ चाहिँ अब होइन बहिनीको माया यसो पढ्नु न, हामी सुनौँ। सधैँ मैले कति पढ्नु।
मैले बिहानै पढिसकेँ,
ए यो बिहानै पढिसक्नु। अब मलाई यहाँ चाहिँ अनि फ्रेममा पठाउने, तिमी चाहिँ लेखेर उता पठाइसक्ने
ए मैले त फोटो पो पोस्ट गरेँ।
अनि कुरा बनाएर मैले दिने, तिमीले पोस्ट गर्ने पहिल्यै।
मैले बिहानै पढिसकेको थिएँ।
तपाईँले पढिदिनु न त एकचोटि।
मिस you मेरो प्यारो दाई, आज त तपाईँको जन्मदिन। सबैभन्दा पहिले ह्याप्पी बर्थडे टु you दाई। तपाईँको लागि दिन त केही सकेको छैन, तपाईँले म प्रति लगाएको गुण पनि तिर्न सकेका छैन। माया सधैँभरि छ दाई। मेरो सासले धोका दियो भने मलाई स्वार्थी रहेछ नभन्नु है दाई। परदेशी भूमिबाट निस्वार्थको साथ माया छ हजुरप्रति। कोपिला एउटा फुललाई फुलाइदिनु भयो, कसरी सुनाउ र कसरी भनौँ, हजुरलाई कुनै शब्द नै छैन दाई। फेरि पनि जन्मदिनको शुभकामना, ह्याप्पी बर्थडे।
यो लेखेको कति महिना अगाडि भन्नु न?
यो लगभग 5 महिना अगाडि,
5-6 महिना अगाडि नै लेखेको मैले।
एक वर्ष लगभग 8-9 महिना अगाडिको प्लान के। 17 गते म त इटरी इटरी भन्दै बसेको थिएँ, हिजो पो बिर्तामोड भन्छ अनि साफ कराएँ। अनि उसलाई उल्टो मलाई कराउँछ बा।
अप्ठ्यारो मान्छे।
ल हामी पोखरादेखि आयौँ, जन्मदिनको धेरै धेरै शुभकामना है हजुरको लागि।
Thank you so much sir, thank you so much sir,
ल आइफोन 16 प्रो म्याक्स पनि छ है,
thank you sir, thank you,
बहिनीको माया
thank you so much sir, thank you.
है। आइफोन 16 प्रो म्याक्स अनि यो सबै मायाको कोसेली। बहिनीलाई दुई शब्द यसो।
ल thank you so much नानी। ल यस्तो नगरेको भए पनि हुन्थ्यो, अब भरे कुरा गरौँ। अब
को अफिसमा चाहिँ को को हुनुहुन्छ?
हामी आउँदैछ, सरहरू आउँदै हुनुहुन्छ। हामी अहिले स्टाफ बाहिर, सर एकजना सर आइपुगिसक्यो।
नेट कस्तो रोकिँदै आएको हो? नेट त्यो राम्रो छैन कि हो?
अनि
फोन आएको थियो कि भर्खरै। तिमी त सानो सानो कुरा मलाई डस्या डसै गर्छौ यार।
म त तर्किएकै
एकदम
ऊ र म दाजु बहिनी भन्दा नि नजिकको त्यो ऊ भइसक्यो कि,
छैन।
हो, मलाई
ए करा कराइयो मलाई। अनि
सुनाइरहन्छु सुनाइरहन्छु।
ल काली,
अनि को तपाईँ नजा ल हेरौँ न त नि, यसो डेकोरेसन हल्का त गरिदिनु भयो होला नि त।
अब फेरि डेकोरेसन अब छिट्टै आउँदैछौ त तिमी अनि। ल हेर,
ए
ल बवाल छ।
अफिसमै पुग्नु भएछ नि, पुग्नु त ठ्याक्कै।
अब तिमीले जहाँ जाऊँ भने त्यहीँ जान्छ, नत्र मार्छौ तिमीले। अनि
ल ल ल दादा ल।
ल
अनि यो हामी दादालाई दिनु एकचोटि।
ल
ल नानी भन् त।
ऊ दादाहरूलाई यसो खानाहरू खुवाएर उ गरेर पठाउनुलाई टाढोदेखि आउनु भएको छ, रातभरि सुत्नु पनि भएको छैन बिचराहरू, पानी झरीमा उता नि बिजी बिजी हुनुहुन्छ।
ठिक छ, ठिक छ सर।
यत्तिको माया गर्छ है दाइलाई, यत्तिको माया चाहिँ गर्छ है दाइलाई फेरि।
यति कुरा यो कुरा भन्ने होइन नि त, म बुझिहाल्छु नि, यो सानो कुराहरू सम्झाउने होइन कि।
माया त तपाईँहरू दुईजनालाई बराबर नै हो माया त नि।
सही हो, सही हो।
ल नानी, ल ल ल, thank you so much.
ल काली, ल
ल नानी,
ल ल ल ल
ल ल ल ल ल,
ओके।
दुःख धेरै छाड्यो।
जन्मदिनको धेरै धेरै शुभकामना है।
Thank you so much sir, thank you, thank you sir, thank you.
एकदम खुसी लाग्यो। बहिनीले त भन्दै थियो तपाईँ जे गरेर गयो नि तपाईँलाई चिन्छ दाइ, तपाईँ नजानु भनेर। कसलाई पठाउनु अब यहाँ होइन, आफै नआइ भएको छैन है।
हो सर,
खुसी लाग्यो। ल अब बहिनीले लास्ट माया गर्छ तपाईँलाई, तपाईँले पनि अति गर्छ भनेर उसले मलाई बारम्बार बारम्बार भनिराखेको थियो है।
ठिक छ सर, thank you. धेरै नै सपोर्ट गर्छु म।
जे होस् एकदम इमोसनल हुँदै कुरा गर्थ्यो तपाईँको बारेमा है, त्यो भएर चाहिँ खुसी लाग्यो है।
Thank you so much sir, thank you
हस्, ह्याप्पी बर्थडे।
sir. दुःख पाउनुभयो हजुरहरू होइन सर, आज चाहिँ thank you so much sir, thank you so much.
ल हस्, ल ल, बिर्तामोड आइयो, हेल्दी होम होइन, सप्लिमेन्ट होइन। अनि यहाँ चाहिँ हामीले सरप्राइज गर्यो बहिनीको माया होइन। अनि हाम्रो बहिनीसँग लगभग 8-9 महिना अगाडि प्लान भएको यो दाइको सरप्राइजको लागि टिकटक लाइभमा जोडिँदाखेरि नै होइन। अनि 17 गते एनी how गर्नुपर्छ भनेर 8-9 महिना अगाडि बुक गर्नुभएपछि मैले 17 गते गर्नुपर्ने नै थियो होइन। त्यो भएर चाहिँ हामी 17 गते आयौँ। योभन्दा अगाडि चाहिँ हामी खास बुटोल हिजो गर्छु भनेर गएका थियौँ, बिचबाटबाट फर्क्यौँ अनि यहाँ आज गऱ्यौँ। अनि बहिनीले अति माया गर्ने दाइलाई, अनि दाइले पनि लास्ट सपोर्ट गर्ने बहिनीलाई। अनि बारम्बार दाइको कुरा गरिरहेको थियो वर्षा बहिनीले चाहिँ होइन। अनि ठ्याक्क उहाँले मलाई चिन्नुहुन्छ भनेर चाहिँ बहिनीले भनिसकेको थियो पहिला पनि होइन। तर पनि अलिकति नचिनिने हिसाबले गर्न खोजेको, नामै भनिदिनु भयो होइन। त्यो हिसाबले चाहिँ ठिक छ। तर जे होस् सिम्पल मिठो, त्योभन्दा पनि बहिनीको माया दाइप्रति, दाइको माया बहिनीप्रति, अनि बहिनीको सम्झना विशेष दिनमा आफ्नो दाइको विशेष दिन ख्याल गरेर सम्झना गर्नु ठुलो कुरो रहन्छ, मलाई त्यस्तो लाग्छ होइन। तपाईँलाई कस्तो लाग्यो आजको सरप्राइज? मन परेको खण्डमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै बिर्तामोडबाट चाहिँ हामी छुट्टिन्छौँ। अर्को सरप्राइजमा भेट्ने बाचाको साथमा। ए आमा लड्नु भयो बिचरा है, ल चिप्लियो क्या चप्पल। ल बिर्तामोडबाट हामी छुट्टिन्छौँ, अर्को सरप्राइजमा भेट्छौँ। Bye bye.